बर्दघाट अम्बास संसारकोट सडकको कुरो गर्नुभयो, त्यो तीव्र रूपमा अगाडि बढेको छ। त्यो सडक मात्र होइन, एउटा वैकल्पिक बाटो मात्र होइन, पर्यटनको दृष्टिकोणबाट एउटा नयाँ गन्तव्य बन्नेवाला छ र त्यसमा नपुगेका थप बजेटहरूका लागि हामीहरू सङ्घर्षशील छौँ, लागिरहेका छौँ। ट्रमा सेन्टरको कुरा गर्नुभयो, बहुतै ठुलो राजनीति भयो। म हरेक मञ्चमा भन्ने गर्दछु कि विकासलाई छेकेर कोही पनि नेता बन्न सक्दैन, चाहे त्यो विकासको पुरानी अभियानलाई जुनसुकै दलको जुनसुकै व्यक्तिले अगाडि किन लिएर नहिँडेको होस्, त्यसको पछि लाग्न सक्ने त्यो साहस र त्यो उदारता हुनुपर्छ राजनेतामा। यो योजनालाई छेक्ने पर्याप्त प्रयासहरू भए, यो देशकी जनता, यो देश, यो क्षेत्रका सबै जनतालाई थाहा छ, तर रोक्न सकेनन्। आज त्यो प्रोजेक्ट अत्यन्त तीव्र रफ्तारमा अगाडि बढिरहेको छ। त्यो काठमाडौँ पछिको देशकै सेकेन्ड सबभन्दा महत्त्वपूर्ण, सेकेन्ड सबभन्दा ठुलो ट्रमा सेन्टर पनि हो र मलाई लाग्छ कि त्यसले यो हाइवेमा हुने दुर्घटनाहरूका लागि एउटा बहुत ठुलो चाहिँ नि एउटा आधार त्यसले त्यो बन्न सक्छ, बन्नेवाला छ। चिसापानी अस्पताल 2 वर्ष अगाडिसम्म लगभग ठोप्प बन्द हुने स्थिति थियो, आज त्यो चलायमान छ। त्यसमा चाहिँ विभिन्न प्रकारका चाहिँ नि सरसामग्री मात्र नभइकन त्यसको पूर्वाधारमा मात्रै सुधार आएको होइन, त्यसमा भएका चाहिने अन्य विभिन्न डाक्टर लगायत अरू सबै चाहिँ त्यसको व्यवस्थापनमा समेत पनि अर्कै तहको उपलब्धि यो क्षेत्रले हासिल गरेको छ। लगभग बन्द भएर बसेको चौपत्ता अस्पताल अब डायलिसिस सेन्टरका रूपमा परिणत हुने निर्णय भइसकेको छ। 5वटा भन्दा बढी डायलिसिसका मेसिनहरू कुनै पनि बेला यहाँ आउने तयारीमा छन् र डायलिसिस मात्र मेसिन मात्र आउने होइन, त्यसको साथमा नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले र म यो मञ्चबाट प्रदीप पौडेलजीलाई, आदरणीय स्वास्थ्य मन्त्री प्रदीप पौडेलजीलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। उनले त्यसका साथसाथमा विभिन्न चाहिने त्यसबाट चाहिने टोटल म्यानेजमेन्टको सिस्टम समेत पनि उपलब्ध गराउने निर्णय गरिदिइसक्नु भएको छ। यो दुवै अस्पताललाई विभिन्न प्रकारका सामग्रीहरू अहिले प्राप्त भएका छन्, विभिन्न प्रकारका विशिष्ट उपकरणहरू प्राप्त भएका छन्। औद्योगिक ग्रामको मैले कुरा गरेँ, त्यो औद्योगिक ग्राममा अझ धेरै नै काम गर्नु बाँकी छ। पारी सुस्ता जोडिने झोलुङ्गे पुलको निर्माण र बत्ती, न्यूनतम बत्तीबाट पनि वञ्चित त्यहाँका जनताले 1 वर्षका लागि निःशुल्क बिजुली जुन प्राप्त गरे, सम्माननीय राष्ट्रपतिजीको आगमनको बेलामा म त्यो पनि स्मरण गराउन चाहन्छु। ठप्प बन्द भएर बसेको स्थिति थियो। के भयो, आवाज गयो नि? सुनिया छ? हो छ है। लगभग ठप्प जस्तो भएर बसेको त्यो पुल अहिले चाहिँ नि नेपालभित्र मात्र होइन, नेपाल छिमेकी राष्ट्रका समेत पर्यटकहरूबाट भरिभराउ छ भन्ने मलाई सुन्दा अत्यन्त सन्तोषको अनुभूति हुन्छ। त्यति मात्र होइन, त्यो सारा क्षेत्रलाई नै अझ थप चाहिँ नि एउटा बहुतै महत्त्वपूर्ण एउटा पर्यटकीय र धार्मिक एउटा गन्तव्यका रूपमा अगाडि बढाउने क्रममा हामी लागि परेका छौँ। मेयर साहबले अघि भन्नुभयो, अनुवाघाट र वाल्मीकि आश्रमलाई समेत जोड्दै यो बुद्धिस्ट सर्किटलाई हामी अगाडि बढाउने काममा लागि परेका छौँ। म के भन्न चाहन्छु भन्नुहोला भने फेरि एकचोटि कि विकासको यो अभियानमा सबैको सक्रिय भूमिका रहोस्। राजनीतिक प्रतिस्पर्धा गर्नुपर्ने बेलामा गर्नुपर्ने ठाउँमा गरौँला, त्यसमा कुनै समस्या छैन, तर हरेक कुरामा त्यो गर्नुपर्ने आवश्यकता छैन र छेक्नुपर्ने आवश्यकता पनि छैन। हामी यो आजको यो आठौँ यो मेलाले यो उद्योग व्यापार र पर्यटनलाई अझै पनि हामी चाहिँ टेवा पुर्याउन सक्छौँ, यसलाई अझै जोड्न सक्छौँ, एउटा नयाँ प्रकारको उत्साह जगाउन सक्छौँ भन्ने जुन चाहिँ एउटा अठोटका साथ, एउटा सङ्कल्पका साथ यहाँको उद्योग वाणिज्य सङ्घले यो बर्दघाट महोत्सव 2081 जुन सुरु गरेको छ, मलाई लाग्छ कि त्यो अत्यन्तै एउटा महत्त्वपूर्ण कदम हो।